यति बेला हामीसँग नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो घरेलु तथा साना उद्योगमा चाहिँ कोरोनाको यो सङ्कट, लकडाउनले चाहिँ के कस्तो प्रभाव पारिराखेको छ, जानकारी गराइदिनुहोस् न।
अब यो देश नै सङ्कट भएको हुनाले हामी पनि सङ्कटग्रस्त छौँ। हामी नामले नै घरेलु तथा साना उद्योग भएको नाताले हाम्रो अवस्था एकदमै मतलब नाजुक अवस्थामा छौँ। हामी एकदमै सङ्कटग्रस्त छौँ। अहिले हामीलाई के छ भने हाम्रो उद्योग बन्द छ, हामी घरमा लकडाउनको अवस्था छ, हामी घरमा बसिरहेछौँ र उद्योगमा आश्रित परिवार पनि आफ्ना आफ्ना घरमा छन् र उनीहरूको खाना लाउन समेत अवस्था एकदमै नाजुक अवस्था छ। यो सबभन्दा अहिलेको कठिनाइ भनेको सबभन्दा ठुलो कठिनाइ यो हो। हामी आफू पनि अब भोलिको दिनमा राहत माग्नु पर्ने अवस्था छ हामीलाई। अहिले के छ भने यो मोटामोटी एक महिना भइसक्यो यस्तो किसिमको लकडाउन। आजसम्म हामीले विभिन्न यसभन्दा पहिले 6 महिनाको बन्दी पनि हेऱ्यौँ, विभिन्न आन्दोलनको बन्दी पनि हेऱ्यौँ, तर यस्तो किसिमको असर आजसम्म नपरेको अवस्था थियो। तर यो बन्दी त एकदमै एकदमै कठिनाइमा हामी बाँचिरहेछौँ, एकदमै डिफिकल्टमा हामी बाँचिरहेछौँ। हाम्रो अवस्था के छ भने भोलि गएर गभर्मेन्टले हामीलाई रिहाई यदि गरेन भने हामी चाहिँ मतलब रोडमा जानुपर्ने अवस्था होला भोलिको दिनमा।
यहाँले भन्नुभयो नि
हामीलाई अहिलेको अवस्थामा कस्तो छ भने हामी एकतिर उद्योग बन्द छ, अर्कोतिर हाम्रा मजदुरलाई पाल्नु परेका छन्, हामी आफै पनि बस्नु परेको छ, हाम्रो आफ्नो पनि जीविकोपार्जन गर्नु परेको छ। अर्को के छ भने ब्याङ्कको लोन छ, त्यसको ब्याज तिर्नु परिरहेको छ। हेर्नुहोस्, अर्को घर भाडा तिर्नु परिरहेछ, बिजुलीको बिल तिर्नु परिरहेको छ, नेपाल सरकारको कर ट्याक्स तिर्नुपर्छ, स्थानीय कर ट्याक्स तिर्नुपर्छ। अहिले यस्तो अवस्थामा हाम्रो अवस्था एकदमै नाजुक अवस्था छ।
जस्तो केही समय अगाडि मात्र हामीले नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग संवाद गर्दै गर्दाखेरि उहाँहरूले हिजो मात्र एउटा परिपत्र जारी गरी अलि बढी प्रभावित परेको यो लकडाउनको स्थितिले चाहिँ बढी प्रभावित भएको क्षेत्रलाई त्यो ब्याजदरमा कमी ल्याउने कुरा अथवा ऋण तिर्ने जुन समय छ त्यसलाई चाहिँ लम्ब्याइएको कुरा लगायत गर्नुभएको थियो। त्यसबाट यहाँहरूलाई त्यस्तो राहत मिलेको अवस्था छैन?
म तपाईँ मार्फत नै राष्ट्र बैंकका गभर्नरजीले अस्ति प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। म राष्ट्र बैंकका गभर्नरलाई धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत नै। तर के छ भने विज्ञप्ति जारी हुनु यसभन्दा पहिले पनि कोरोना भाइरस उच्च जोखिम समिति छ नि एउटा, मतलब उच्च स्तरीय समिति, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलजीको अध्यक्षतामा समितिले आजभन्दा 15 या 16 गतेको एउटा मतलब उहाँको सिग्नेचरमा एउटा मतलब विज्ञप्ति जारी भएको थियो, तपाईँलाई थाहा होला। त्यो विज्ञप्तिमा पनि मतलब ब्याङ्कहरूको सुविधाको बारेमा त्यसमा पनि भनिएको थियो, साना घरेलु उद्योगहरूको बारेमा पनि धेरै कुराहरू त्यसमा उल्लेख गरिएको थियो। तर के हो भने मतलब ब्याङ्कहरूले ब्याज अहिले बुझाउनु पर्दैन, वैशाख महिना वैशाख मसान्तमा बुझाउँदा पनि हुन्छ, 10% छुट पाउनुहुन्छ भन्ने कुराहरू धेरै कुराहरू त्यसमा उल्लेख गरिएको छ। मलाई लाग्छ राष्ट्र ब्याङ्कको त्यसमा समर्थनमा नै त्यो निकालिएको हो, होइन? अब हिजो छाडे अस्ति मात्रै 65औं वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रो राष्ट्र ब्याङ्कका गभर्नरजीले पनि निकाल्नु भएको छ, मैले हेरेको छु, त्यो विज्ञप्ति पनि उहाँको मैले पढेको छु। तर विडम्बना के छ, कार्यान्वयन पक्ष धेरै फितलो देखिएको छ। ब्याङ्कहरूले कुनै पनि ब्याङ्कसँग आफ्नो अन्डरस्ट्यान्डिङ छैन। जस्तो नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको त सबैभन्दा मूल ब्याङ्क हो नि, माउ भन्दा पनि मिल्छ नि। अब त्यो हाम्रा उद्योगीहरूले के गरेका छन् भने ब्याङ्कबाट लोन लिएका छन्, होइन? अर्को सेभिङ खाता पनि त्यही ब्याङ्कमा खोलेको छ है। अब उहाँहरूले के गर्नुभएको छ भने प्राइभेट सेक्टरका ब्याङ्कहरूले के गर्नुभएको छ भने फागुनको पैसा पनि तानिसक्नुभयो, त्यो ब्याङ्कको ब्याजको पैसा, चैतको पैसा पनि त्यहाँ तानिसक्नु भएको छ। एकातर्फ गभर्मेन्टले अहिले तिर्नु नपर्ने भनेर गभर्मेन्टले भन्दैछ भने अर्कोतर्फ उहाँले किन तान्नुपर्ने, त्यो पैसा लिनुपर्ने के आवश्यकता थियो भनेको मतलब नेपाल देशमा बस्ने, नेपाल देशकै कानुन नमान्ने यी ब्याङ्कर्सहरूको मतलब अवस्था के होला, होइन? हाम्रा धेरै उद्यमीहरू, हाम्रा उद्यमीहरू मारमा परेका छन्। राष्ट्र बैंकको गभर्नरले जुन राष्ट्र बैंकले जुन निर्णय गरेर विज्ञप्ति जारी गरेको छ त्यसलाई पालन यदि गरेन भने मातहतमा बस्ने राष्ट्र बैंकको चाहिँ उहाँको निर्देशन नमान्ने भनेको यो त ठुलो अपराध हो नि यो त।
अहिले यहाँ
यस्ता किसिमको अब
जस्तो यहाँले भन्नुभयो नि केही ब्याङ्कहरूले मानिराखेका नमानिराखेको जुन परिप्रेक्ष्यमा यहाँले कुराकानी गरिराख्नु भएको छ, त्यसो भए चाहिँ सरकारले अथवा नेपाल राष्ट्र ब्याङ्कले अथवा यहाँहरू पनि जस्तो घरेलु तथा साना उद्योग अथवा त्यो सञ्चालन गर्ने उद्योगीहरूको त यहाँहरू पनि एउटा पेसागत हित चाहने महासङ्घ नै हुनुभयो, यहाँहरूले पनि ती उद्योगीहरूलाई संरक्षण गर्नको लागि अब गर्नुपर्छ के त?
यस्ता किसिमको धेरै यस्ता घटना छन्।
सरकारले चाहिँ बुदागत रूपमा नै के के गर्नुपर्छ?
हामीले यसभन्दा पहिले नै अर्थ मन्त्रालयलाई 12 बुँदे सुझाव हामीले पेश गरेका थियौँ। हामीले अहिले घरेलु तथा साना उद्योगहरूलाई, उद्योगीहरूलाई यदि रिहायत गर्नुपर्ने वातावरण यदि सरकारले सोचेको छ, आजसम्म पनि नेपालमा एसएमई सेक्टरलाई राम्रो नजरले हेरिएको छैन। अब अहिलेको अवस्थामा तपाईँले जानकारी गराउँ, अहिलेको अवस्थामा सबभन्दा बढी हामीले नै सहयोग गरेको छौँ नेपाल सरकारलाई। हामीले फ्री अफ कोस्टमा पानी बाँडेको छौँ, खाद्यान्न हामीले आफ्नो लागत मूल्यभन्दा
उहाँसँग सम्पर्क विच्छेद भएको छ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः सम्पर्कको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि उहाँहरूले उठाइराखेको कुरा पनि यहाँहरू समक्ष हामीले पुर्याउनेछौँ। केही समय अगाडि मात्र नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ता यसै कार्यक्रममा आउनुभएको थियो र उहाँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले परिपत्र नै गरेर प्रत्येक ब्याङ्कहरूलाई आजको दिनमा चाहिँ गर्नुपर्ने के हो भन्ने कुरा चाहिँ सूचित गरिराखेको अवस्थामा पनि साना तथा जस्तो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्ष भने के भनिराख्नु भएको छ भने राष्ट्र ब्याङ्कले एक प्रकारको परिपत्र त गरेको छ तर ब्याङ्कहरूले त्यसलाई कार्यान्वयन गरिराखेको अवस्था छैन भन्ने कुरा आइसकेपछि राष्ट्र ब्याङ्कले पनि राष्ट्र ब्याङ्कको पनि यो विषयमा चाहिँ ध्यान आकर्षण हुनु जरुरी छ र सरकारको पनि त्यस्ता ब्याङ्कहरूप्रति ध्यान आकर्षण हुनु जरुरी छ, जसले चाहिँ आजको दिनमा पनि यो सङ्कटको घडीमा राष्ट्र ब्याङ्कले जुन तरिकाले परिपत्र गरिराखेको अवस्था छ अथवा अन्य सरकारले अथवा सरकारले गठन गरेको उच्चस्तरीय संयन्त्रले जुन कुरा चाहिँ सङ्कटसँग जुझ्नको लागि भनेर जे जसरी योजनाहरू बाहिर ल्याइराखेको छ त्यसलाई चाहिँ कार्यान्वयन गराउनु स्वयं सरकारको पनि जिम्मेवारीको कुरा रह्यो। त्यस कारणले गर्दाखेरि र ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबैलाई चाहिँ नियमन गर्ने नियमनकारी निकाय भएको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको पनि त्यो जिम्मेवारीको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि परिपत्र जारी गर्ने मात्र होइन, त्यसको प्रभावकारी भइराखेको छ कि छैन त्यो विषयतर्फ पनि राष्ट्र ब्याङ्कले अनुगमन गर्नुपर्ने पनि आजको आवश्यकता देखियो। जुन प्रकारको स्थिति अहिले निर्माण भइराखेको छ यो सङ्कटसँग सरकार एक्लैले मात्र जुझ्ने भन्ने पनि होइन, सम्पूर्ण नागरिकहरू, पेसागत सङ्घ सङ्गठनहरू र सम्पूर्णको संयुक्त प्रयासमा मात्र यसले निम्त्याउने जोखिमलाई चाहिँ हामी त्यो न्यूनीकरण गर्न सक्छौँ र क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र यति बेला पुनः नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। उमेशजी, यहाँले अगाडि जस्तो अब सरकारले यहाँहरूलाई गर्नुपर्ने काम बुदागत रूपमा बताउँदै हुनुहुन्थ्यो, कृपया निरन्तरता दिनुहोस् न, के के गर्नुपर्छ?
अध्यक्ष हो। हामीले सरकारलाई, हेलो,
हामी सुनिराखेका छौँ, कृपया भन्नुहोस् न।
हामीले 12वटा सुझाव सरकारलाई बुझाएका थियौँ। त्यसमा सबैभन्दा पहिले हामीले के छ भने ब्याङ्कको ब्याज र हर्जना मिना गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कमसेकम 6 महिनाको ब्याज र हर्जना मिना गर्नुपर्छ भनेर त्यो छुट दिनुपर्छ भनेर हामीले भनेका छौँ। अर्को के छ भने हामीलाई पुनर्कर्जाको आवश्यकता छ। यो राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुरा पहिले तपाईँलाई बताउँ, त्यसपछि अरू अन्य कुरामा पनि तपाईँलाई जाउँला। हाम्रो पुनर्कर्जा के छ भने हाम्रो स्थिर पुँजी, हामी उद्योग दर्ता गराउँदा या फर्म दर्ता गराउने बेलामा हामीले स्थिर पुँजी भनेर भनेका हुन्छौँ। त्यसमा 10 लाख, 20 लाख, 10 करोड, 20 करोड भनेर भनेका हुन्छ। त्यसको कमसेकम 70% एकरूपता होस् भनेर कमसेकम 70% मतलब चुक्ता पुँजीको 70% यदि हामीलाई रिहायत गर्नलाई यदि सरकारले लोन दिएको खण्डमा 2 देखि 4% ब्याजमा हामीले आफ्नो उद्योग पुनर्सञ्चालन गर्न सक्छौँ। अर्को के छ भने धेरै उद्योगीहरूले अहिलेसम्म लोन लिएको छैन, त्यस्ता उद्योगीहरूलाई पनि हामीले मतलब हाम्रो रिकमेन्डेसनमा 3 देखि 5%मा तिनीहरूलाई पनि नयाँ लोन दिन सकिन्छ। दिँदा राम्रो हुन्छ भने नयाँ उद्योगको उद्योगीहरूले भोलिको दिनमा मतलब आफ्नो उद्योग सञ्चालन गर्न सक्छ। अर्को के छ भने नेपाल सरकारले यसभन्दा पहिले नै महिला उद्योगीहरूको हकमा राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत हामीले त्रिपक्षीय सम्झौता एउटा गरेका थियौँ। 1.38%मा 3 जनाको सामूहिक जवानीमा 15 लाख रुपियाँसम्म दिने भनेर भनिएको थियो। अब यो 15 लाख सामूहिक जवानी भनेर हुँदैन, अब एकजनालाई नै कमसेकम 15 लाख रुपियाँ, 15 देखि 25 लाख रुपियाँ दिनुपर्ने बाध्यता अहिले भइसकेको छ। महिला हाम्रो नेपालमा हाम्रो आधीभन्दा बढी जनसङ्ख्या महिलाको छ। अहिले तपाईँले हेर्नुहुन्छ कुनै पनि गाउँमा युवा भाइ बहिनीहरू हुनुहुन्न, महिला दिदीबहिनीहरूले आफ्नो उद्योग सञ्चालन गरिरहेको छ। उहाँहरूलाई रिहाब गर्नुपर्ने एकदमै आवश्यकता छ। त्यही 1.5%मा उहाँलाई कमसेकम 15 लाख रुपियाँसम्म उहाँको जमानीमा मतलब धितो हामीले जग्गा त उनीहरूसँग हुन्न, हामीले जुन राष्ट्र ब्याङ्कसँग, राष्ट्र वाणिज्य ब्याङ्कसँग जो सम्झौता गरेका छौँ उहाँको प्रोजेक्ट धितो राखेर नै मतलब त्यति मतलब लोन दिनुपर्ने एउटा हामीले यो हाम्रो अनुरोध छ भनेर भनेका छौँ। अर्कोतिर आउँ भने अब हाम्रो के छ भने विद्युतको महसुल अहिले यो लकडाउन अवधिभर हामीले त विद्युत त खर्च गरेको हुन्न, तर त्यो डिमान्ड चार्ज त आइरहेको छ। त्यो डिमान्ड चार्ज मतलब लकडाउन अवधिभरको पूर्ण रूपमा छुट हुनुपर्छ भनेर हाम्रो माग छ। हामीले अर्को के छ भने यो घर भाडा छ। घर भाडा त गभर्मेन्टले त्यो हाम्रो माननीय ईश्वर पोखरेलजीको समितिले घर भाडाको निर्णय गरेको छ, घर भाडा छुट दिने भनेर। तर घरपट्टिले तपाईँको घर भाडा किन छुट दिनु पर्यो? उहाँलाई सरकारले कुनै किसिमको मतलब मुनाफा दिँदैन, कुनै किसिमको सम्झौता गर्दैन भने उहाँले त घर भाडा किन छोड्नु पर्यो? होइन, यदि कुनै घरको यदि घर भाडा यदि 50,000मा हामीलाई दिएको छ आफ्नो घर भाडा, त उहाँलाई नेपाल सरकारले 10% मतलब छुट दिने हो। त 10% छुट भनेको मतलब उहाँको मतलब 5,000 रुपियाँ हो। 5,000 रुपियाँ भनेको मतलब उहाँले 45,000 छुट किन दिनु पर्यो? गभर्मेन्टलाई जबसम्म निगोसिएसन नगरिकन त उहाँले पक्कै पनि छुट दिँदैन। मलाई लाग्छ भोलिको दिनमा गभर्मेन्ट र घरपट्टिको बिचमा यदि कन्फ्रन्टेसन भयो भने हामी उद्योगी त मारमा पर्छौँ। त्यसैले उहाँहरूसँग निगोसिएसन गरेर घर भाडा सम्बन्धमा पनि एउटा नयाँ एउटा राहत प्याकेजको घोषणा गर्नुपर्ने हामीले अनुरोध गरेका छौँ। अर्को के छ भने हामी माथि आश्रित जो अहिले मजदुरहरू छन्, जुन मजदुरहरूले काम नपाएर मतलब घरमा बसिरहेको छ, उनीहरूले काम नपाएर उनीहरूको के छ भने अवस्था के छ भने भोकै भोकै बस्ने अवस्था छ। उनीहरूलाई विशेष राहत प्याकेजको घोषणा होस्। तिनीहरूको दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू, चाहे त्योभन्दा सेकेन्ड क्लासको मिडल वर्गहरूले पनि मतलब जो नोकरी गरेर खाइरहेका मिडल वर्गका मान्छेहरू पनि तिनीहरूलाई पनि केही न केही आवश्यकता पर्छ अहिले खानको लागि। हामी उद्योगीमा पनि सबै किसिमका उद्योगी छन्। कुनै 5 जनाबाट 7 जनाको आफैले उद्योग सञ्चालन गरेको छ, आफू पनि लेबरको काम गरेका छन्।
अवश्य पनि यहाँले मुख्य गरी त आजको दिनमा घरेलु तथा साना उद्योगमा परिराखेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नको लागि, क्षति न्यूनीकरण गर्नको लागि र पूर्ववत अवस्थामा फर्काउनको लागि सरकारले गर्नुपर्ने कामको विषयमा चाहिँ यहाँले सरकारलाई केही सुझाव पनि दिनुभएको छ र आजको दिनमा अवस्था के हो भन्ने विषयमा पनि विश्लेषण गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उमेश प्रसाद सिंह, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले मुख्य गरी त आजको दिनमा घरेलु तथा साना उद्योगमा कोरोना को यो सङ्कटले पारिराखेको प्रभाव र त्यो प्रभाव नकारात्मक छ भने त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ संवाद गऱ्यौँ र उहाँले मुख्य गरी त राष्ट्र बैंकले एक प्रकारले परिपत्र गरिराखेको अवस्थामा पनि ब्याङ्कहरूले आजको दिनमा पनि एउटै ब्याङ्कमा सेभिङ अकाउन्ट पनि त्यही ब्याङ्कमा रहेको र त्यहाँबाट चाहिँ जुन ऋणको कुरा अथवा ब्याजदरको कुरा चाहिँ त्यहीबाट ब्याङ्कहरूले एउटा अकाउन्टबाट अर्कोतर्फ कट्टा गरिराखेको भन्ने कुरा पनि आइराखेको छ र यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कको ध्यानाकर्षण हुनुपर्ने भन्ने